हेर्नु न साथीहरू, यहाँ जिम गर्न बुढी त्यस्तै बुढा त्यस्तै। तपाईँको त बिच आएपछि रिङ्गाटा लाग्यो अरे हेर्नु त माइली आन्टी तपाईँको छोरालाई। काठमाडौँ ल्याउनु भएको 500को छाता अरे, हेर्नु न कति ठुलो छ है।
500, 400।
बाबालाई कुट्छु यसको बाबालाई म त आउन्न अनि बाबालाई बचाउन्न।
आइज बाबालाई पिट्दै।
यसको बाबालाई लु। यता हेर त सानो, ऊ ठुलो बाबालाई पछ्याएर हिँडेको क्या यो। हामी चाहिँ आज कोदो रोप्न गएको नि त साथीहरू, नाचेका। यहाँभित्र चप्पल छ।
Hello everyone, welcome back to the new video. के छ गाइस, हालखबर सन्चै हुनुहुन्छ होला। फेरि पनि स्वागत छ तपाईँहरूलाई हाम्रो नयाँ दिन नयाँ ब्लगमा विथ हेमठटाल। आफ्टर सो लङ मैले भिडियो स्टार्ट गरिरहेको छु। अनि आज चाहिँ हामी कहाँ जाँदैछौँ भने परबारीमा जोत्न जाँदैछौँ। आओस् त यताबाट गोरु लिएर, हलो जुवा लिएर। म बिहान बिहानको समयमा हलो जुवा लिएर पछाडि गोरु आउँदैछ। बुवाले जुवा बोक्नु भएको छ, मैले हलो बोकेर चाहिँ बारी जोत्नको लागि जाँदैछु। धेरै दिनपछि मैले भिडियो बनाएको हुनाले अलिकति बोलीमा केही हुनसक्छ। यताबाट जाने कि उता तलबाट? सो तपाईँहरू सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ। अघि भन्न बिर्सेँ जस्तो लाग्यो। अनि म चाहिँ अहिले गाउँमै छु नि त, धेरै टाइम भइसक्यो, 10-12 दिनभन्दा पनि धेरै भयो होला समथिङ। अलिअलि बिरामी भएर आएको थिएँ। अनि अहिले चाहिँ दबाई खाँदैछु। अनि काठमाडौँ अब 2-4 दिनपछि फेरि फर्किन्छु होला। जोत्नुपर्ने चाहिँ हामीले गोरु ल्याएर पनि नारिसक्यौँ। अघि चाहिँ गोरुले दुःख दिन्छ हल्का, त्यही भएर भिडियो बनाउन पाइएन। यतातिर चाहिँ उतापट्टिको बारीमा चाहिँ हामीले लहरी र तिल छरिसकेको छौँ। अनि यहाँनिर चाहिँ कोदो छर्ने भनेर आज जोत्नुपर्ने हुन्छ एकछिन। म चाहिँ धेरै पछि, अघि पनि मैले भने होइन, धेरै पछि भिडियोमा बोलेकोले होला, अलि बोलेको चाहिँ कस्तो बोल्नै बिर्सिसकेको रहेछु क्या मैले चाहिँ। फेरि बिहान बिहानको पनि समय छ, भर्खर मैले मुख धोएर, जस्ट मुख धोएर, घाम पनि उदाएको छैन, बादल लागेर पनि होला हुन त। एकदम चिसो हावा चलिरहेको छ, गाउँको त्यो माटोको बास्ना हुन्छ नि कस्तो खालको, त्यो सर्र आइरहेको छ कि। हामीले चाहिँ अलिकति मात्रै जोत्नु थियो कि, एक मेलो मात्रै कोदो रोप्नको लागि। अनि जोतिसक्नु भयो बुवाले, मैले भन्दा पनि मैले चाहिँ जोतिनँ, किनकि अब त्यस्तै छ स्थिति अहिले। अनि थोरै मात्रै पनि थियो, अनि बुवाले जोतिहाल्नु भयो। म चाहिँ त्यहाँ बसेँ। अब गोरु लिएर म चाहिँ लाग्न थालेँ घरतिर, किनकि अहिले यस्तै छ परिस्थिति, स्थिति परिस्थिति गाह्रो गाह्रो छ, तपाईँहरू बुझ्ने हुनुहुन्छ। फेरि बाउलाई जोत्नु लाएर त्यत्तिकै फर्केर भिडियो बनाउनु मात्रै आएको रहेछ नभन्नु है फेरि। यहाँनिर चाहिँ किनकि गोरुले चाहिँ दुःख दिन्छ नि त, त्यही भएर। लतम पाएको छ है फेरि। ए कति किराले खाएर लत्तम पनि के नास नास बनाइसकेको छ। म चाहिँ घर लगिदिन्छु। दुई चार दाना टिपेर लगिदिउँ भनेको त ए कुही पो सकेको त के हौ। बजार लगे त बरु यो पनि बिक्थ्यो होला नि है। मिठो त मिठै छ त।
कृष्णको बाबा छोरा यता हेर्नु त, यहाँ हेर्नु न साथीहरू, यहाँ कृष्ण यता हेर त सानो, ऊ ठुलो बाबालाई पछ्याएर हिँडेको क्या यो। हामी चाहिँ आज कोदो रोप्न गएको नि त साथीहरू, हजुरहरूलाई देखिहाल्नुभयो होइन, अघि हेम सरले भ्लग स्टार्ट गरिसक्नुभयो। अनि हामीले चाहिँ घरमा कति काम गऱ्यौँ, ब्याडहरू उखाल्यौँ होइन। अनि त्यो चाहिँ मैले भिडियो बनाउनै पाइनँ, किनकि अर्जुनले मोबाइल लिएर आउनुभएको थियो नि त। अनि हामी चाहिँ आज कोदो रोप्न हिँडेको। पहिला चाहिँ हामीले त्यही घर छेउमा रोपेको थियौँ, अनि अहिले चाहिँ उता यो मोबाइल गोजीमा हाल्नु नै, मोबाइल नानीको लुगा कस्तो अप्ठ्यारो भयो, पानी भिडियो नबनाऊँ भने पनि है बनाउनु मन लाग्छ कि यो बानी है। लिनु ला खुसी भएको रे।
कृष्ण त्यत्तिकै खुसी पछ्याएर है। कृष्ण चाहिँ अहिले उसको मम्मीसँग आउँछ भनेको, किनकि दिदी पनि जानु लाग्छ नि त, काम गर्न जानु लाग्यो, नानीहरू हेर्दै ठिक हुन्छ अब एकजनालाई भनेर। अनि एउटा नानी चाहिँ घरमा बस्नु भनेको, पछ्याएको क्या हात समातेको समाते ठुलो बाबाको। अनि ठुलो बाबाले फेरि लिएर जाऊँ भन्नुभयो, अनि जाँदैछौँ। हामी चाहिँ आइसक्यौँ बारीमा, अनि रोप्दैछौँ। यहाँ हेर्नु न, छोरा छोरी उहाँ बसेर रोप्नु थाल्यो, छोरा यहाँ रोप्दैछ, मम्मी अनि यता हेमसर हुनुहुन्छ। अब म पनि रोप्ने। काली आइज।
ए
हजुर एक ऊ मम्मी त्यसरी रोप्नु पर्थ्यो, यसरी त सबै ए ऊ कहाँ ऊ गर्दाखेरि एकतिर ढल्ला त। कोदो रोप्ने भए आउनु होला साथीहरू हाम्रोतिर, तपाईँहरूकोतिर रोप्नु भयो कि भएन? हाम्रो चाहिँ आज भदौको 9-10 गते चाहिँ कोदो रोप्दैछौँ।
कोदो 100 रुपियाँ किलो छ त।
रोटी चाहिँ हाम्रो घरमा चाहिँ फेरि ढेँडो रोटी सबैलाई मनपर्छ नि त।
100 रुपियाँ किलो कोदो।
चामलभन्दा महँगो है मम्मी
अस्ति पूर्णे फुपूले सबै
चामल बरु कसरी?
रोटीहरू
चामल 60-70 रुपियाँ किलो आउँछ मम्मी, चामल 60-70 रुपियाँ किलो आउँछ
हेरी हेरी हुन्छ, 120, 100, 150 जस्तो पनि पाउँछ।
होइन क्या? मतलब ठिक्क भात खान हुने आउँछ त्यतिमा।
सबै त्यहाँ पो रहेछ नि त झन्।
एकछिन एक मुठी रोप्नु भएको यहाँ मैले यो गर्न लाउँछु भनेर त मलाई कराएर अनि त्यहाँ गर्न लाउनु भयो।
ल यहाँ
थपक्क बिछ्याएपछि रिङ्गाटा, थपक्क त बिछ्याएपछि रिङ्गाटा लाग्यो अरे। हेर्नु त माइली आन्टी तपाईँको छोरालाई त्यो नबिछाउनु त गर्न लाउनु भन्नु नानी हेर भनेर अनि बिछाएपछि ऊ भाग्यो। राम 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 राम। कृष्ण जा त पनि कम्ता ताल परे र बेटा र बेटीलाई त
लु हेर त नानी, तर मोबाइल छोड्दा ऊ मोबाइल
हेर्न आ गरेको। जाऊ त्यो मोबाइल लिएर जाऊ, जाऊ जाऊ, बाबालाई मोबाइल देऊ। बाबा छोरीमा माइली आन्टी यता हेर्नु न, हाम्रो माइली आन्टी पनि रोप्दै हुनुहुन्छ।
नानी हेर्नु मर्दैन आज कोदो ओखलेर ढुट्ट
टेकेर ऊ हो हेर्नु त साथीहरू, ऊ कोदोमा हिँडेका बङ्ग्राङ बङ्ग्राङ।
मोबाइल दिनु न मलाई। बाबालाई लड्दैन ठुलो बाबालाई।
जाऊ उहाँ ठुलो बाबा लगेर देऊ, जाऊ नफालिकन देऊ। हस् हस्, मलाई चाहिँ मम्मीले चटाइ बोक्नु भन्नुहुन्थ्यो क्या, तर म चाहिँ दिमाग खुस्केर हेर्नु न चटाइ ल्याउनु बिर्सेछु। अनि ऊ त्यहाँ हाम्रो त्यति जोगाड गरेछौँ, त्यसरी राखेछौँ केटाकेटी चाहिँ। अनि यति रोपिसक्यौँ,
नकट्नु त
नानीहरूले सु गरे नि त, अनि कट्टु यहाँ घाममा सुकाइदिनु पर्यो।
बस
बस लु, बस बस, हो मोबाइल हेर भन्नुहुन्छ।
हेर मोबाइल तपाईँ।
घरमा चाहिँ छुन दिनुहुन्न अहिले चाहिँ यहाँ काम।
गर्न निकाल्नु त भइहाल्यो।
यति रोपिसक्यौँ। यो कोदो रोप्नु चाहिँ ढिलो हुन्छ नि त साथीहरू नि, अझै यति रोप्नु छ हेर्नु न। हामी चाहिँ यो सबै रोप्ने हो क्या, हाम्रो चाहिँ ब्याडले जति भ्याउँछ त्यति रोप्ने होइन। अब हेरौँ कति भ्याउँछ कोदोको बिउले, बिउ ब्याड होइन जे भन्नुभयो पनि हुन्छ।
हाम्रो चाहिँ खाजा खाने बेला भयो, के गर्नु गरिब मान्छे खाजा खाँदैछौँ यतातिर।
जानु
ओ तरकारी यति हुन जस्तो लागेन,
हुन्छ कोदो रोप्ने बेलामा साङ्ग्रा उसो।
खायो
ए चिउरा त माथिबाट म चिउरा हाल्यो कहाँनिर बिना ज्वरो आएको छ मुर्खा अलिअलि होला किन त्यति।
सबै मोल्यो।
हेर नानीले दिउ खाएको सिगान निस्केको छ, टाउको दुखेर।
नानी सिङ गर्दा
हामी चाहिँ खाजा खाँदैछौँ। दिपी साथी खाजा लिएर आयौँ। अलिकति पानी उ गरिदिनु पर्छ खोइ।
घाँस नै भइसक्यो भो
माइली आन्टी झोला हालिदियो।
कहाँदेखि ल्यायो थाहा त कति ठुलो काठमाडौँ।
काठमाडौँमा ल्याउनु भएको 500को छाताले हेर्नु न कति ठुलो छ है,
500 450।
कहाँबाट?
450मा।
मलाई ल्याइदिएको अरू आउनु।
वा ऊ भाँचिसक्ने भयो, के गर्नु र, राम्रो छ भनेको त।
ल्याउनु
छोडा छोडा छोडा, त्यो छाता चलाउने होइन, ठुलो छाता छ।
बेटा सानो, मेरो नानी बस्छ यहाँ बस, मेरो नातिनी बस्छ यहाँ बस न, कहाँ जानु हौ, बस न यहाँ बस न।
देऊ नखाने कृष्ण, के खाके होला? हुन्छ होइन मम्मी, दिपी साहब हुन्छ भन्ने। अनि छोरा भन्नुहुन्छ क्या, अनि छोरा यदि आर्मी भइहाल्नु भएको भए छोरा र मेरो बिहे नै हुँदैन थियो अरे। अनि मैले चाहिँ भनेको अब त्यो बिहे भनेको त्यो अब हाम्रो पो लभ परेर भनेको जस्तो भयो होइन, अनि बिहे भयो त। अनि त्यो अब यदि तपाईँ र मेरो लेखेको थिएन भने लभै परे पनि बिहे हुन्थ्यो त आन्टी?
त्यही त लेखेर होला नि।
भगवान्ले लेखा हुन्छ क्या। हामी त्यो अब होइन, हाम्रो अब लभ पऱ्यो, मन मिल्यो होइन, फ्यामिली पनि राम्रो पायौँ, त्यो बिहे भयो आफ्नो ठाउँमा छ। तर बिहे भनेको त्यो लेखेकै हुन्छ क्या त्यो। तपाईँ र मेरो त्यो भगवान्ले लेखिदिनु भएको थिएन भने हाम्रो बिहे नै हुँदैन थियो।
हो त। ट्याउड्याउड्याउड्याउड्याउ जाऊ, त्यो पिछा उठाउ नानी, उठाउ नानी। हो तिपल्ला घरे लाहुरे दैले परदेशको कोसेली बाँड्दैछन्। लाहुरे नि भाउजू मुसुमुसु हाँस्दै भित्र र बाहिर गर्दैछिन्।
ए अलि पर पर आइज, त्यो छाता चलाउँछ। हेर बाबालाई के भयो है अप्सरा, ए ए नानी, ऊ बाबा हेर त, बाबालाई आइज आइज, बाबा आइज ढाडमा हेर त आइआएको बाबा
ए कोदो फुल्यो बारीमा लरीलै धानको बाला झुल्यो खेतैमा।
ऊ कालीलाई पनि निन्द्रा लाग्नु थाल्यो त्यसको।
आँखैबाट थाहा हुन्छ।
ए
आइज न बाबा आइआएको,
तेरो बाबालाई कुट्छु, यसको बाबालाई म त आउन्न, अनि बाबालाई बचाउन्न।
छिटो आइज, ऊ बाबालाई पिट्दै
यसको बाबालाई लु।
छिटो आइज न बाबालाई पिट्दै छिटो आइज।
मेरो बाबा,
अनुहार हेर्नु अनुहार,
मेरो बाबा।
छिटो आइज भनेको, छिटो आइज न छिटो छिटो
ल ल म ल
छिटो आइज न बाबालाई पिटिस बाबालाई आयो,
यहाँ हेर्नु न साथीहरू, यहाँ जिम गर्नु बुढी त्यस्तै बुढा त्यस्तै। उठ्नु न,
छिटो आइज न बाबालाई के
सेतो लुगा त हेर्नु त मम्मी, फेरि सेतो लुगा लाएर आउनुभयो तल र माथि नै।
हो
आऊ जाउँ
बाबा।
घर जाउँ।
अब आँसु नै झरेछ ऊ। मेरो बाबा त भन्नै हुँदैन, छुँदै नछुनु अरे। ल हेर आँसुको टिका मै निचो। मेरो बाबा यहाँ त मम्मी नछु भन्छ। मेरो बाबा
मायालाई म पहिला त्यसो भए कति रुवाउँछु मायालाई।
यहाँ त जा भन्छ। माया गर नि त बाबालाई, किछि गरिदेऊ, नभए म गर्छु लु। मेरो बाबा, मेरो आमा, मेरो आमा, मेरो आमा।
हात्ती हात्ती हात्ती
होइन नो भन्नु
अब आमाले मलाई काखमा लिनुहुन्छ। देखिस्। अनि म चाहिँ कसको हो त? फटाइनी।
जाउँ नानीहरू, जाउँ घर जाउँ।
अनि हाम्रो माइली छेमा चाहिँ उहाँ कोदो रोप्दै हुनुहुन्छ माइली आन्टी। हाम्रो माइली आन्टीको स्वर एकदम राम्रो छ नि।
उसमा त रेलीमा त बरु राम्रै लागेको थियो कि उसको अगाडि झन् कस्तो न सुनिँदो रहेछ मेरो आफ्नो आवाज आफैलाई होइन जस्तो लाग्छ।
हाम्रो माइली आन्टी होइन मजाले गीत गाउनुहुन्छ क्या। हाम्रो माइली आन्टीसँग होइन घाँस काट्नु जानुपर्छ, अनि आफू अलिअलि हतार हतार काट्नुहुन्छ, अनि डाँडा बसेर गीत गाइ बस्नुहुन्छ, के के गीत गाउनुहुन्छ क्या, पर्खेर गीत गाएर बस्नुहुन्छ क्या होइन। म चाहिँ धेर चाहिँ तिनचोटि गएको छु आन्टीसँग।
मेरो साथीहरू कहाँ कहाँ छन्, पहिला पहिला गीत गाएको कुरा सम्झेर त मलाई अनि त्यहाँबाट तिम्रो याद आउँछ कमला भन्थे। चिठी अहिले यति छ पहिला मेरो चिठी हेर्न
ए चिठी चिठी छ घरमा हो र? ए लु हामी भोलि आउँछौँ त्यसो भए। माइली आन्टीको चिठी छ अरे घरमा।
जानु। मुख पनि कस्तो हुन्छ राम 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 राम। खै त यता हेर्नु, रौ रौ कस्तो हुँदो रहेछ मुख हेरौँ। रोइदेऊ त लु, रौ रौ। तिनी रोप्यौँ साथीहरू। दिपिसा म्याम चाहिँ उ गर्दैछिन्, रोप्दैछिन् यति मिलाउने भनेर मेलो।
कता उता लानु भयो?
अनि त्यहाँबाट यति हामीले मेलो मिलायौँ होइन, आज यति रोप्यौँ। अब चाहिँ यता बाँकी। अनि एक डोको ब्याड लिएको थियौँ, ब्याड पनि सक्यो।
यो पनि काटिदिनु,
अब चाहिँ भोलि आउने भनेर 11:30 हुन आँटिसक्यो नि त।
यो पनि काटिदिउँ,
अनि त्यही भएर अब आजको लागि चाहिँ प्याकअप गरेको।
सक्ले काटिदिउँ भने
अब चाहिँ घर जाने नानीहरू गइसक्यो माइली आन्टीसँग। माइली आन्टी आउनुभएको थियो नि त, माइली आन्टी लिएर हिँडिसक्नुभयो नानीहरू चाहिँ। अब चाहिँ यहाँ अलिकति गाडी फाड्ने भनेर आफूतिर आउला नि ऊ। त्यो गाडी फाड्यो भने चाहिँ सिनिक्क देखिन्छ नि त। अनि त्यही भएर यसरी गाडी फाड्नुपर्छ। हेर्नु न, उहाँ तल अलिकति टुङ्ग्याइदेऊ न। त्यहाँ चाहिँ पुग्छ होला त्यसले।
यता नरोक्ने।
त्यता उता पनि छ नि, भोलि रोप्नुपर्छ नि। साथीहरू हामी चाहिँ हिँडिसक्यौँ। अब चाहिँ होइन त्यहाँ अलिकति फाँडफुँड गरियो है, त्यो चाहिँ देखाउन पाइनँ किनकि काम गर्थ्यो सबैजना। अनि यस्तो यस्तो गाडीहरू फाड्यो क्या हामीले सबैजना भएर चाहिँ। अनि नानी चाहिँ उहाँ माइली आन्टीले उहाँ भोलि आउँदै हुनुहुन्छ आबगाछीमा। झन्डै 10-15 मिनट भयो होला। आन्टीले के गरी हेर्नुभयो होला क्या दुइटा नानी, के भन्नुहुन्छ। दिपिसा म्याम तरकारी बोक्दैछिन्, सबैले एक एकवटा सामान बोक्यौँ। हेर्नु न घाममा 11:30 हुन आँट्यो।
कोदालो खै त।
कोदालो यहीँ, कोदालो यहाँ डोकोमा हाल्नु भएको छैन मम्मीले। हेरेका दुइटा भएर नाति। राम राम राम, भाइले धकाल्ने भयो अहिले, भक्का भयो कि फेरि जुत्न थालिहाल्छन्। ल र कुदो एउटा ब्याग छ ब्याग छ। आमा आमा आमा, कहाँ हिँड्ने कि? लु हिँड लु हिँड, घर हिँड, घर घर जाउँ लु, घर हिँड लु, हिँड हिँड हिँड। राम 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 राम।
लाठी लिएर टिभी नालाको मम्मीलाई फोन लगाइदिएँ, मैले काम कराउनु पऱ्यो, कोही लाठी लिएर घोच्नु खोज्छ त्यहाँनिर।
नाचेका।
खुट्टा खुट्टा खै चप्पल?
यहाँभित्र चप्पल छ
मम्मीलाई फोन गरेर पर
हजुर, यो भित्र चप्पल छ, चप्पल निकालिँदा पनि काली हिँड्छ कि।
थाहा कि अब बोक्नु पर्ने होला, हिँड न के गर्ने काम।
लु जाउँ आन्टी, दुईवटा नानीले वाक्क
बोके पनि नानी मान्छे लडाइले भएन।
हात समात्न उहाँ तयार, हात समातेर हिँड्न तयार भयो कृष्ण।
हिँड हिँड
लु जाऊँ हिँड्नु आन्टी। ऊ आन्टीको सलिया बिर्सिनु होला। ओ